उहाँसँग बिहा गर्ने टिभीभरि फेसबुकभरि
मन्त्रीज्यू नमस्कार। आज साह्रै दुःख पाउनुभयो जिन्दगीमा हैन?
दुःख त मानेको लाग्छ त।
आउँदै गर्दाखेरि पनि जब हामी यो एरियातिर आइपुग्दाखेरि यो पानी आयो अनि उहाँ हामी ठट्टा गर्दै पनि यो स्वागत गऱ्यौँ।
हजुर,
अनि मलाई लाग्छ मेरो बाबा आमाले यति बेला रमाइराख्नु भएको होला जस्तो पनि लाग्छ।
शुभ संकेत। हजुर, जग्गादाता प्रकाश तामाङलाई चाहिँ भूमिदान गर्नुहुने सर हुनुहुन्छ र धेरैले चासो राख्नु भएको थियो को हुनुहुन्छ होला, को हुनुहुन्छ होला भनेर। आमा खुसीको सीमै छैन आमा बुवाहरू।
म धेरै यो के अरे जग्गाहरू चाहिँ हदभन्दा बढी भएर यो गरिराखेको छुइनँ।
हजुर, हेर्दाखेरि त 36
मिल्छ मिल्छ। Ram Ram Ram. Thank you, thank you.
प्रकाशलाई जग्गा हस्तान्तरण गर्नकै लागि भनेर आउनुभएको।
यो सामाजिक काम हो, किनभने एउटा मानवीय के अरे एउटा हिसाबमा 35 वर्षसम्म बाबाआमादेखि पर रहेर आफ्नै मुलुकमा 35 वर्ष हराएर
हजुर हजुर हजुर।
योभन्दा राम्रा राम्रा कथा पनि होलान्, तर यो पनि कम नराम्रा थिएन। चुनभेल्लीबाट उदाएको प्रकाश आज उज्यालो बोकेर आफ्नो घरमा आइपुगेको छ।
कि मेरो स्वर्गीय पिता मातालाई साक्षी राखेर 19 गते शिलान्यास प्रस्ताव जुन दिन भयो,
उहाँहरूको नाम? उहाँ एकदमै भावुक हुनुभएको छ।
बिचमा खाली गरिदिनु पर्ने भन्ने कुरा भयो, अलिक साइडबाट लिइदिनु पर्ने भयो।
उहाँको चाहिँ जुन यो पुण्य कामको लागि सबैले एउटा हौसला दिनुहोला, कमेन्ट गर्नुहोला केही न केही।
यो
आदरणीय कृष्ण कुमार जसले भूमिदान गर्नुभएको छ, जुन दान चाहिँ सानोतिनो मुटु भएकोले गर्न सक्दैन, पक्कै पनि यो एकदमै ठुलो मुटु भएकोले मात्रै यो गर्न सक्छ। किनभने दिए पनि एउटा घडेरी दिनु अलग कुरा हो, तर यति राम्रो खेत तपाईहरुलाई देख्दाखेरि अहिले जंगल लागे तापनि एकदमै उर्वर भूमि छ, यो माटै माटो भएको ठाउँ छ।
जुन दिन
यसको लागि भनेर यत्रो खर्च गरी गरी नितान्त यही जग्गा हस्तान्तरणको लागि भनेर उहाँ बेलायतबाट यहाँसम्म आउनुभएको छ र अलिकति भावुक मुद्रामा पनि जानुभएको छ सर।
हजुर के अरे यो त्यो भइसकेपछि मैले नितान्त आफ्नो के अरे हृदयलाई सोधेँ, आत्मिक निर्णय गरेँ र मेरो बाबा आमा स्वर्गीय पिता मातालाई साक्षी राखेँ।
हजुर हजुर हजुर,
जुन दिन म शिलान्यास गरेर प्रकाश तामाङलाई
गहिरो साह्रै खन्नु पर्ने, गहिरो साह्रै नखनु बद्री, चारपाटी खन्नु, गहिरो नखनु न।
दिन्छु त्यो दिनदेखि प्रकाश तामाङ तपाईँहरूको
ठिकै छ सर, मनलाई कन्ट्रोल गर्नुहोस्।
धर्म कान्छो हुनेछ भनेर मैले लेखेँ र मैले भाइ मानेको छु।
हजुर।
मैले अघि बाटोमा पनि भन्दै आएँ के अरे प्रकाश तामाङ एउटा व्यक्ति होइन, मेरो परिवार पनि हो।
फाइनली साथीहरू प्रकाश दाईको ओहो ल यसरी आउँदै हुनुहुन्छ सर। घाम भर्खर खाने ठाउँमा यहाँ चाहिँ ओहो ए यहाँ खाडो हो, कति एक मान्छे छ झन्डै त्यहाँ टेकेछ हो। मन्त्रीज्यू नमस्कार। आज साह्रै दुःख पाउनुभयो जिन्दगीमा हैन?
दुःख त मानेको लाग्छ त।
तपाईँ त अनि पत्थरकै मुटु भएको मान्छे हो नि त हैन, जस्तो सुकैमा नि थाम्छ, तर अलिकति ढिलो भएर हो के, नत्र आधी घन्टा हो आइसक्नुभयो प्रकाश।
प्रकाशहरू ढिलो आयो नि त।
ओहो प्रकाश भाइ नमस्कार है, नमस्कार। थोरै ढिलो भएर आधी घन्टा मात्रै, आधी घन्टा अघि थियो भने यस्तो दुःख पाउनु पर्ने थिएन। ल अहिले तपाईँहरू कहाँसम्म आउनुभयो गाडीमा चाहिँ? यो टर्निङसम्म? ए होइन, नजिकैसम्म आइपुग्नु भएको छ। उहाँ गाउँलेहरू नि आइसक्नुभयो। यहाँ खाल्डो छ अरे, जाकिनु होला, त्यहाँ खाल्डो छ, एक मान्छे गहिरो।
राजनहरू कहाँ आइपुग्यो?
तपाईँ नि अलिक पछाडि भइदिनु त। आछु आइए,
कस्तो पानी परेको।
अलि पछाडि, अलि पछाडि होइन, ल हुन्छ। ए साथीहरू, यतिखेर हामी प्रकाश तामाङ दाईको जुन आज घरको शिलान्यास कार्यक्रम छ र यहाँनिर चाहिँ उपप्रमुख लगायत विभिन्न निकायका प्रतिनिधिहरू लगायत जुन जग्गा दाता आदरणीय कृष्ण कुमार राई हुनुहुन्छ र सुदन किराँतीज्यू लगायत पछाडि बुबा आमाहरू हुनुहुन्छ र प्रकाश तामाङ दाई पनि काठमाडौँदेखि आइसक्नु भएको छ। अलिकति ढिलो भएको कारणले गर्दा पानीले चाहिँ उछिन्यो। आज पानीले उछिनेको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति हिलामै भएर यसरी आउनलाई समस्या भइरहेको छ विभिन्न व्यक्तिहरूलाई। र यहाँ चाहिँ र हाम्रो उहाँ चाहिँ कृष्ण कुमार राई हाम्रो जग्गादाता हाम्रो प्रकाश एकछिन। त्यतिखेर प्रकाश तामाङको आमाले चाहिँ यहाँ जग्गादाता जुन कृष्ण कुमार राईज्यू हुनुहुन्छ उहाँलाई खादा उडाएर सम्मान कार्यक्रम गरिराख्नु भएको छ।
नितान्त अनौपचारिक कार्यक्रम गरेर सच्याउने कुरो भयो मेयर साहब यहाँ।
र
हजुर, अब यहाँ तपाईँलाई कति अब हिँडेरै आउनु पर्छ होइन मेयर साहब? तपाईँ
ल यतापट्टि, यता उपमेयरज्यू अलिक पछाडि हुनु।
माथि तल तल बक्सेबाट आउनु मिल्दैन है। त्यही त, आउँदाखेरि घोडो गाडीमा आउनुपर्छ।
सम्भव छैन राजेन्द्र, सम्भव छैन।
हजुर ल मेयर साहब, त्यसो भए हुने पनि यहाँ अब दुःख मात्रै पाउनुहुन्छ भन्दै हुन्छ कि यहाँ काकाहरू।
यहाँ सम्मान कार्यक्रम रहेको छ, खादा तथा माला रुद्राक्ष धारण गरेर सबैजनाले ताली बजाउने।
ताली भयो नेपालीले ताली बजाउँछ।
ओहो
बाबा त
ए हो, ल अलिकति भएन नि त पछाडि, तपाईँलाई नि त आउँदैन नि त्यति नजिकबाट मेरो सर।
अनि बद्री त आएछ त, खोइ राजनहरू गाडीसम्म आएन नि राजनहरू। उहाँसँग बिहा गर्ने टिभीभरि फेसबुकभरि छ।
हो र सर?
यो हो, यो ल्याउने भएर छान्नु मात्रै पर्यो।
भनेपछि त्यसमा अब मन्त्रीज्यूको चाहिँ के रहन्छ त एउटा भूमिका?
बाबुआमालाई लगाइदिनु नि हौ।
सबभन्दा पहिला त बेहुली लिएर राख्नुको लागि त घर बनाऊ, मेरो घर बनाउने भूमिका हुन्छ।
हो, त्यसको लागि तपाईँ लागि परिराख्नु भएको छ।
उता फोटो खिच्ने
म लागि परेको होइन त, बेहुली त लिएर घरमा राख्नु पर्यो
उता उ त उ गर्नेलाई पनि लगाइदिनु नि, उता त्यो
होइन आमा?
होइन, यस्तो छ नि त, तपाईँ पनि काठमाडौँबाटै आउनुभयो, उहाँ पनि काठमाडौँबाट आउनुभयो होइन। अब उहाँ पनि कन्फ्युजमा आउनुभयो, ऊ पनि म गर्छु भन्छ, अर्कोले नि म गर्छु भन्छ, दुःख सुख सँगै गरी खाउँला भन्छन् होइन।
उता बाबालाई डराउनेलाई पनि सुदीपलाई पनि लगाइदिनु।
अब मसँग पनि बाटोमा आउँदा प्रकाशसँग बिहे गर्ने हामी पनि इच्छुक छौँ भन्ने धेरै छोरीचेली भेटिए।
बाटैभरि।
तर मैले भनेको छु अहिले भित्री आउने घर छैन है, अलिक ठेर्नुहोस् भनेको छु। दसैँसम्म हामी घर बनाइसकेर विचार गरौँला भनेको छु।
कि त यसरी पाल बुनी बस्नु पर्यो।
टिका चाहिँ नलाइदिएको अरूलाई चाहिँ।
कस्तो लागिरहेछ प्रकाश दाई?
धेरै राम्रो, खुसी लागिरहेछ।
उहाँको कुरा सही हो नि, घर बनेपछि मात्रै होइन त, के आँट्ने हो त?
हाम्रो फेरि सल्लाह गाडीमा भयो, जस्तो तस्तो नल्याउने, घर खाने खालको ल्याउने।
प्रकाशले लिपस्टिक पाउडर किन्ने त किन्ने जीवन जाने खालको नल्याउने, गरी खाने खालको होइन, सासूलाई ससुरालाई परिवारलाई बुढोलाई बुझ्ने खालको ल्याउने होइन, जस्तो तस्तो नल्याउने होइन र?
बुबा जे होस्, तपाईँहरूको सल्लाह सही लाग्यो मलाई पनि। उहाँलाई बेसही कुरा त राम्रै लाग्दैन अनि एकदम सही, एकदम सिधा कुरा होइन त?
होइन पर्दैन, यतिमा भयो, यति कति भयो।
ल ए कति हुन्थ्यो नि यहाँ पानी, सबै मान्छे जानुभयो, ढिलो भएर पनि जानुभयो, कति पानी परेर पनि। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब मन्त्रीज्यू, अनि हजुरले बोलेको बाचा पुरा गर्नुभयो,
पुरा गर्छु, भइसकेको छैन, सुरु मात्रै
भइसकेको छैन अझै पनि? तर धेरैले त राईको छोरा हो बोलेपछि पुरा गर, हुन त जातीय कुरा गर्न खोजे होइन है, फेरि मैले चाहिँ म चाहिँ कार्की हो छेत्री होइन, राईको छोराले मात्रै पुरा गर्छ भन्ने पनि होइन, त्यो अर्थ नलागोस्, फेरि सबै छेत्री बाहुनहरू नरिसाउनु होला है मदेखि फेरि। तर धेरैको प्रतिक्रिया चाहिँ राईको छोरा हो बोलेपछि वचन पुरा गर्छ भन्ने आएको छ क्या, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन। अब त्यसलाई राईको छोरा भन्दा पनि इमान्दारी छोरो हो, बोलेको पुऱ्याउँछ भन्नु पर्यो।
त्यसो चाहिँ हो।
सबै तपाईँहरूको साथ छ, सहयोग छ।
हजुर हजुर।
आजदेखि सुरु गर्ने, हामी बनाउँछौँ।
मान्छे आजदेखि सुरु हुन्छ।
आज त शिलान्यास गर्ने, पानी झरी यस्तै छ, प्रकृतिभन्दा हामी माथि त छैनौँ, तर हामी समयमा सक्ने कोसिस गर्छौँ।
हजुर। स्टिक अब परै राख्यो कि जग्गादाता प्रकाश तामाङलाई चाहिँ भूमिदान गर्नुहुने सर हुनुहुन्छ र धेरैले चासो राख्नु भएको थियो को हुनुहुन्छ होला, को हुनुहुन्छ होला भनेर। हजुरको यात्रा कस्तो रह्यो, कहिले नेपाल उत्रिनु भयो, यसो छोटकरीमा, अब शिलान्यास त बाँकी नै छ, परिचय थोरै।
हजुर, मेरो पृष्ठभूमि चाहिँ मेरो बाबा पनि ब्रिटिस आर्मीको रिटायर हुनुहुन्थ्यो, सर्भिस गरिसकेपछि आउनुभएको र उहाँकै एउटा फलोअर म पनि ब्रिटिस आर्मीमा झन्डै 18 वर्षको उमेरमा गएँ।
हजुर हजुर
15 वर्ष पछाडि रिटायर भएर आइसकेपछि झन्डै करिब करिब 2052 सालदेखिको अहिलेसम्म निरन्तर रूपमा बेलायत सरकारले गोर्खा सैनिकहरू अथवा नेपाली युवाहरूलाई गरिरहेको विभेदको अन्त्यको लागि अहिले न्यायिक आन्दोलन गरिराख्ने त्यो गोर्खा भूतपूर्व सैनिक सङ्घ बिएसओको म केन्द्रीय सभापति र राजनीतिक हिसाबमा भन्नुपर्दाखेरि चाहिँ म नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य र अहिले बेलायतमा म उता पनि काममा जान्छु।
हजुर हजुर हजुर
अहिले हाम्रो वार्ताहरू पनि भइरहेको छ, पार्टीले पनि मलाई उहाँ खटाएको पनि छ र कहिले म यता आउँछु। र अहिले संयोगवश मन्त्री सुदन किराँतीज्यूले मलाई चाहिँ एकदमै उडेर आउनै बनाउनु भयो।
फाल्टु कुर्सी छैन है, एउटा कुर्सी चाहिएको थियो मलाई,
हजुर
किन भन्दाखेरि उहाँले 35 वर्षसम्म अब यहाँ अहिले मेरो आफ्नो कुरामा भनौँ न, हाम्रो प्रकाश तामाङ भाइ
अहिले आयो भने।
हजुर।
जसको कुरा आइसकेपछि यहाँनिर एउटा जिम्मेवारी मान्छेले अघि तपाईँले भनिसक्नुभयो इमान्दारी।